आन्दोलन चर्किँदै थियो। यताबाट ढुङ्गा मुढा, उताबाट अश्रु ग्यास प्रहार भइरहेको थियो। यसबीचमा प्रहरीले बन्दुक तानेर गोली चलायो। गोली गएर सिधै एकजना युवकको टाउकोमा लाग्यो। मैले उसको प्राण बिनाको जीवन भुइँमा बजारिएको देखेँ। जमिन रगत र गिदीले लतपत भयो। यो तस्बिर मेरो मस्तिष्कमा छापिएको छ। एउटै गोलीले यहाँ एउटा परिवारको सपना समाप्त गरिदियो। यस्ता कैयौँ सपनाको अन्त्य भए र उनीहरूको यही बलिदानले नै आज हामी वर्षौँदेखिको भ्रष्ट राजनीतिक शोषणबाट स्वतन्त्र भएको महसुस गरेका छौँ। तर के साँच्चै अब ठिक भयो त? देशको सम्पत्ति जलाएर खरानी बनाइयो। नेपालीकै हातबाट नेपाली नै लुटिए, मारिए, कुटिए। रक्षा गर्ने प्रहरी नै भाग्नु पर्यो। देशका कैदी मुक्त भएर खुलेआम घुमिरहेका छन्। सम्झनुहोस्, देश जलाउन जति सजिलो छ, बनाउन पनि त्यति नै गाह्रो छ। मलाई अब चासो छ, अब के हुन्छ? भ्रष्टाचारीलाई लखेटेर नयाँ इतिहास बनाए, तर के साँच्चै परिवर्तन आउला त? के गरिबका छोराछोरी बोर्डिङ स्कुलमा पढ्न पाउलान् त? के पैसा नभएका वृद्ध वृद्धाले निशुल्क उपचार पाउलान् त? के घरबाट बाहिर निस्किँदा धुवाँ धुलो खाल्डा खाल्डुई देख्न नपर्ला? के शक्ति र पैसा बिना मेहनतले केही गर्न सकिएला? के ग्रामीण भेगका जनताले पनि पानी, बत्ती, यातायात, विद्यालय, स्वास्थ्य चौकीको सुविधा पाउलान् त? यस्ता धेरै प्रश्नहरू छन् र जबसम्म यी प्रश्नहरूको उत्तर भेटिँदैन तबसम्म म जित भयो भनेर मान्दिनँ। परिवर्तन देशलाई होइन, परिवर्तन समाजलाई चाहिएको छ, व्यक्तिलाई चाहिएको छ। भोलि तपाईँ काममा जानुहुन्छ, त्यही खाल्डो परेको बाटो, त्यही महँगो पेट्रोल, त्यही थोरै तलब, त्यही आमा बुबाको दुःख। आदि जेन्जीलाई त यो बारेमा थाहा पनि छैन, कति वास्तविकताबाट अनभिज्ञ नै छन्। त्यसैले हामी सबै मिलेर यो देशलाई अगाडि बढाउन पर्छ, आफ्नो स्वार्थको लागि होइन, देशको भविष्यका लागि सोचेर। जाँच दिएर मात्र हुँदैन, नतिजा आउनै बाँकी छ।